नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारतबीचको सीमा विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल तत्पर रहेको बताएका छन्। भारतको 3 दिने भ्रमणको अन्तिम दिन नेपाली दूतावासमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री खनालले दुवै पक्ष खुला हृदयका साथ संवादमा जुटेमा कुनै पनि समस्या समाधान गर्न नसकिने खालका नरहेको बताएका थिए। उनले नेपाल भारत सीमा समस्या समाधानमा बेलायतलाई बोलाउने भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको बचाउ गर्दै नबोलाइएको पनि जानकारी गराएका थिए। सम्पत्तिको विषयमा प्रश्न उठेपछि राजीनामा गरेका पूर्व गृहमन्त्री सुदन गुरुङले फेरि गृह मन्त्रालयमा फर्किने संकेत गरेका छन्। आज गोर्खामा भएको रासोपाको जिल्ला अधिवेशनमा बोल्दै गुरुङले छानबिन समितिले दोषी नदेखामा गृह मन्त्रालयका रूपमा फेरि फर्कने उनले संकेत गरेका हुन्। स्रोत बिना धेरै सम्पत्ति देखिएको भन्दै गुरुङमाथि छानबिन समिति बनेको थियो। समितिले प्रतिवेदन बुझाइसकेको छ। यदि फेरि प्रधानमन्त्रीले गृहमन्त्री बनाएपछि 2 महिनासम्म कोही पनि तस्बिर खिच्न बधाई दिन नआउन समेत उनले आग्रह गरेका थिए। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको बताएका छन्। आज मन्त्रालयमा सञ्चारकर्मीसँगको भेटमा उनले प्रधानमन्त्री बालेन्द्र शाहले उक्त कार्यसूचीमा काम गर्न निर्देशन दिएकाले त्यसलाई सम्पन्न गर्न आफूहरूको ध्यान केन्द्रित भएको बताएका थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री एवं पार्टीका संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विकास, समृद्धि र सुशासनको पक्षमा सरकारले निरन्तर काम गरेको बताएका छन्। रासोपा गोर्खाको प्रथम जिल्ला अधिवेशनको आज उद्घाटन गर्दै उनले विकास निर्माणका सवालमा सबै राजनैतिक दलसँग सहकार्य गरेर अघि बढ्ने बताएका थिए। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले स्वास्थ्य बीमा सुधारका लागि ऐन संशोधन गर्न आवश्यक रहेको बताएका छन्। मन्त्रालयमा सञ्चारकर्मीसँगको भेटघाट कार्यक्रममा उनले स्वास्थ्य बीमा सुधार कार्यक्रमका लागि ऐन संशोधन गरेर नै अघि बढ्न आवश्यक रहेको बताएका थिए। उनले सरकारले बीमा क्षेत्रमा देखिएको गुनासो तत्काल समाधान गर्नुपर्ने अवस्था आएको पनि जानकारी गराएका थिए। पूर्वाधार विकास मन्त्रालयले गरेको एक अध्ययन अनुसार देशभर विद्युतीय सवारी साधन इभीको थप प्रवर्धनका लागि मुलुकभर कम्तीमा 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्ने देखिएको छ। मन्त्रालयले गरेको नेपालमा इभी प्रवर्धनका लागि अवसर, चुनौती र सम्भावना सम्बन्धी अध्ययन प्रतिवेदनले मुलुकभर 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्ने जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महोत्तरी जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। आज अधिवेशनको दोस्रो सत्रको निर्वाचन प्रक्रिया अगाडि बढ्ने क्रममा विवाद भएपछि छलफल गराउँदा समेत सहमति नभएपछि अधिवेशन स्थगित गरिएको हो। हिजोदेखि जलेश्वरमा जिल्ला अधिवेशन सुरु भएकोमा दोस्रो दिन बन्द सत्रमा पनि दुई पक्षबीच सहमति हुन नसकेपछि अधिवेशन स्थगित गरिएको निर्वाचन संयोजक मनिष कुमार शाहले जानकारी दिए। अछामको कमल बजार नगरपालिका 7 स्थित क्वालेखमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गैराती तुरुमाखाँत गाउँपालिका 3 निवासी 26 वर्षका पुष्प बुढाले चलाएको 1 ज 613 नम्बरको जीप दुर्घटना हुँदा कमल बजार नगरपालिका 7 का 34 वर्षीय कर्ण भाटको मृत्यु भएको हो। जीप सडकबाट 200 मिटर तल खसेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुद छनौटको फाइनलमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न सेमिफाइनलमा ओमानलाई 8 विकेटले हराउँदै नेपाल फाइनलमा पुगेको हो। र एउटा विदेशको खबर, हमासले शनिबार इजिप्टको राजधानी काइरोमा प्यालेस्टाइनी विभिन्न पक्ष तथा मध्यस्थकर्तासँग गाजा युद्ध विराम सम्झौताको कार्यान्वयन र गाजा क्षेत्रको भावी व्यवस्थापनबारे औपचारिक छलफल सुरु गरेको जनाएको छ। हमासका प्रवक्ताले सञ्चारकर्मीसँग बैठकको मुख्य उद्देश्य युद्ध विराम सम्झौताको पहिलो चरण भएका सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु रहेको बताएका थिए। उनका अनुसार यसमा सैन्य गतिविधि तथा तनावको अन्त्य, लक्षित आक्रमण रोक्ने, सीमा नाका सञ्चालनमा ल्याउने तथा राष्ट्रिय समितिलाई गाजामा प्रवेशको अनुमति दिने विषय समावेश छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।